Thank you.
नमस्कार, आप सभी को मेरा नमस्कार है। मैं Mrs Suman Chhetri, winner of Mrs East India Beauty Pageant 2023। मुझे यहाँ ब्यूटी पेजेंट में आने के लिए बिल्कुल भी एक्सपीरियंस भी नहीं था, कॉन्फिडेंस भी नहीं था। बट मैंने फेसबुक में अनु मैम को सर्च किया और मैंने उनको बताया मेरे घर की जो भी रीज़न थी, कंडीशन थी। उन्होंने मुझे बहुत ज़्यादा मोटिवेट किया। उसके बाद मैं ब्यूटी पेजेंट में आई और मैं ब्यूटी पेजेंट में पहली बात तो मैं जीतने नहीं आई थी, मुझे बस अपना बेस्ट देना था, क्योंकि मेरा बचपन का सपना था कि मुझे मॉडलिंग करना है, जो मुझे उस टाइम पे नहीं कर पाई मैं किसी रीज़न की वजह से। तो ये बहुत अच्छा अपॉर्चुनिटी मुझे मिला, तो मैं इस अपॉर्चुनिटी को खोना नहीं चाहती थी। इवन मेरे फैमिली से कोई भी मुझे सपोर्ट नहीं करता, क्योंकि कोई चाहता ही नहीं था कि मैं ये करूँ, इस फील्ड में जाऊँ। लेकिन फिर भी मैंने अपने लिए स्टैंड लिया और आज मैंने किसी की बातें नहीं सुनी, क्योंकि मुझे लोगों ने बहुत कहा कि, इवन अपनी फैमिलीज़ ने भी बहुत कहा कि विडो हो, मैं विडो हूँ, विडो की तरह ही रहो, घर पे रहो, बाहर मत निकलो। बट फिर भी अगर मैंने आज उनकी बात सुनी होती तो शायद आज मैं विनर नहीं होती और मेरे सर पे ये क्राउन नहीं होता। यही एक रीज़न है कि मैं आप सभी को यही कहना चाहूँगी कि रिस्पॉन्सिबिलिटी लाइफ में सबकी है, सबकी है। मैं भी दो बच्चों की माँ हूँ और मेरे हस्बैंड की कोरोना में डेथ हो गई थी। हम दोनों को कोविड था, बट मैं रिकवर कर गई, वो रिकवर नहीं कर पाए। तब से मैं सिंगल मदर हूँ और मैं अपना घर खुद चलाती हूँ। जब मैं अपना घर खुद चलाती हूँ तो मुझे लगा कि मुझे किसी की बात नहीं सुननी है, कोई मेरा घर नहीं चलाता है। लेकिन फिर भी लोगों ने बहुत कहा कि विडो की तरह नहीं रहती है, पैंट पहनती है। मुझे ये नहीं समझ में आता है कि अगर आपके हस्बैंड किसी रीज़न की वजह से आपकी डेथ कर गई तो वो आपके कपड़े या आपके पैंट तो लेकर नहीं गए ना, कपड़े तो मेरे पास ही है और मैं पहले जैसी थी वैसे ही रहना पसंद करूँगी। मैंने इन सभी चीज़ों से हटके बाहर मैं निकली, मैंने किसी का भी नहीं सुना, मैंने लोगों की सुननी बंद कर दी पहली बात तो। और इसीलिए आज शायद मैं यहाँ बैठी हूँ और आपके सामने ये बोल पा रही हूँ। तो मैं यही कहना चाहूँगी, रिस्पॉन्सिबिलिटीज़ बहुत है, मेरी भी लाइफ में बहुत है, बट उन सबको रिस्पॉन्सिबिलिटी के साथ देखते हुए आप अपने आप को इग्नोर ना करें। लाइफ में कुछ भी हो अचीव करें, क्योंकि बाहर निकलिए, क्योंकि लाइफ तो एक ही है, एक ही लाइफ मिली है हर किसी को। उसके बाद नेक्स्ट लाइफ जो आपको मिलेगी उसमें शायद ये फैमिलीज़ भी नहीं होंगे, कोई भी नहीं होगा। तो ये एक ही लाइफ सबको मिली है, जब सब अपने लिए सोच सकते हैं तो आप क्यों नहीं? क्यों घर की बहुएं ही सिर्फ फैमिली के लिए सोचे और बाकी नहीं? तो मैं यही चाहूँगी कि घर से बाहर निकले और अपने लिए कुछ करे, स्टैंड ले अपने लिए। और अगर ब्यूटी पेजेंट में आप आना चाहते हैं तो अनुदास मैम से कांटेक्ट कीजिए और ब्यूटी पेजेंट में आइए। Thank you so much.
आप तो विनर हो गया है ना?
जी सर।
नेक्स्ट आपका प्लान क्या है? इसी लाइन में जाना है आपको या दूसरे कोई?
अगर मुझे इसमें अपॉर्चुनिटी मिलेगा तो ऑब्वियसली सर मैं बहुत इसी फील्ड में बहुत आगे जाना चाहूँगी। और मैं एक्चुअली मेरा सपना है कि मैं बादशाह के साथ एक एल्बम करूँ। वहाँ तक पहुँचने के लिए मुझे यहीं से स्ट्रगल करनी पड़ेगी, ये मेरा ड्रीम है। तो मुझे पता है कि मुझे वहाँ तक पहुँचने के लिए मुझे यहाँ से शुरुआत करनी है। अभी खैर, मेरे फादर एक बात कहते हैं कि भगवान पंख भी उसी को देता है जो उड़ने का हौसला रखता है। तो मैं उड़ना चाहती हूँ। Thank you so much.
नमस्ते, मेरो नाम प्रीति राई हो। मेरो हस्बेन्ड चाहिँ बङ्गाली हो, मुखर्जी टाइटल छ। अन्तखेरि म चाहिँ entire team of Das Entertainment अन्त अनु म्यामलाई पुरा धन्यवाद दिन्छु कि मलाई यस्तो राम्रो मौका दिनुभयो है। फेसबुकबाट म्यामले मलाई मेसेज गर्नुभएको थियो कि यसमा तिमी अप्लाई गर, तिम्रो यस्तो राम्रो फोटोहरू छ भन्दै भन्नुभयो, घरमै बसेर हुँदैन नारीहरू भन्दै भन्नुभयो है। अन्त मैले अप्लाई गरेँ। अन्त अहिले मैले यसमा चाहिँ म फोर्थ रनर अप भएको छु। अन्त दुईवटा सब टाइटल पनि जितेको छु। त्यसमा फर्स्ट मल्टिमिडिया क्विन, अन्त अर्को चाहिँ ग्ल्यामरस लुकमा चाहिँ मैले जितेको छु। अन्त हाम्रो चाहिँ 5 दिनको ग्रुमिङ भएको थियो यसमा। त्यो 5 दिनको ग्रुमिङमा हामीले यति साह्रो इन्जोय गरेको थियो, गर्यो। लाइफमा मैले त्यति साह्रो कहिल्यै इन्जोय गरेको थिइनँ। मैले फर्स्ट टाइम यति साह्रो इन्जोय गरेँ, मैले साथीहरू बनाएँ होइन। त्यसको लागि चाहिँ म म्यामलाई पुरा धन्यवाद दिन्छु। अन्त एन्टायर टिम अफ दास एन्टरटेनमेन्टलाई चाहिँ पुरा धन्यवाद दिन्छु। Thank you.
5 days grooming session तपाईँको कहाँ भएको थियो?
हजुर, हाम्रो सिलगढीमै भएको थियो, माउन्ट एमेरा होटलमा, प्लानेट मलको पछाडि नै भएको थियो।
नमस्कार है, मेरो नाम चाहिँ केसिका छेत्री, म चाहिँ पोखरेबङ दार्जिलिङबाट हो।
र मैले चाहिँ यो यही साल भएको है Mrs East India Beauty Pageant 2023मा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ, जो चाहिँ दास एन्टरटेनमेन्टद्वारा चाहिँ सिलगढी प्लानेट मलमा चाहिँ 17 डिसेम्बर 2023मा भएको थियो। र यसमा म चाहिँ फर्स्ट रनर अप भएँ। साथै मैले दुईवटा सब टाइटलहरू पनि हासिल गर्न सफल भएँ, जसमा कि बेस्ट ऱ्याम्प वक अनि एउटा चाहिँ मल्टिमिडिया क्विनमा चाहिँ मैले दुईवटा चाहिँ मैले सब टाइटल पाउन सफल भएँ। र फर्स्ट अफ अलमा चाहिँ मेरो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो, किनकि मैले फर्स्ट अफ अल मैले मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो है यो चाहिँ मैले ब्युटी पेजेन्ट गरेको चाहिँ। किनकि मैले पहिलातिर अब स्टेज सोहरू चाहिँ गर्थेँ, म अब डान्सहरू गर्थेँ सानोदेखि नै, कतिवटा स्टेजहरूमा मैले पर्फर्म पनि गरेँ, कम्पिटिसनहरूतिर भाग लिएको थिएँ। तर त्यसपछि जब मेरो अब बिहा भयो है, आफ्टर अब म्यारिज चाहिँ मैले अब मेरो सपना पुरा गर्न सकिनँ, अब घरकै काममा बिजी है। एक्चुअली म एउटा भोलिन्टियर टिचिङ पनि गर्छु, त्यहाँनिर मेरो पोख्रेबुङमा एउटा हाई स्कुल छ, त्यहाँनिर एउटा भोलिन्टियर टिचिङ पनि गर्दैछु। र त्यसमा म बिजी भएँ, आफूले आफूलाई फोकस गर्नु सकिनँ, काममा बिजी, नानी भयो, नानीसँग बिजी है, आफ्नो फ्यामिलीसँग बिजी भयो। र त्यही कारण चाहिँ मैले आफ्नो सपना पुरा गर्नु सकेको थिइनँ। र मैले बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ फेसबुकमा मैले चाहिँ अब यो अनु म्यामद्वारा चाहिँ एउटा दास एन्टरटेनमेन्टद्वारा चाहिँ एउटा Mrs East India Beauty Pageant चाहिँ एकदम हरेक साल हुँदो रहेछ, यो चाहिँ सिजन 5 हो। र मैले त्यसमा हेर्दाखेरि चाहिँ आफूले आफूलाई म पनि यसमा गर्नु सक्छु, म पनि यसमा एकपल्ट ट्राई गर्छु भन्ने चाहिँ अब मैले सोचेँ है। र मैले सोच्दाखेरि चाहिँ अब मैले यताउता सोचेँ पनि अब ग्ल्यामर वर्ल्ड भनेको कस्तो हुन्छ होइन, त्यो कुरामा पनि मलाई एक्सपिरियन्स गर्नु थियो, त्यही कारण चाहिँ मैले यसमा पार्टिसिपेट गरेँ। र त्यसपछि मैले अब धेरै कोसिस गरेँ है। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी वुमेनहरू चाहिँ बिहा गरेपछि चाहिँ एकदम हामी घरमै सीमित हुन्छौँ। हामीमा यति बिघ्न रेस्पोन्सिबिलिटी आउँछ कि हामी आफ्नै नानी, आफ्नो नानी भएपछि नानीको सासू ससुरा है, आफ्नो रिलेटिभ्स भयो, छरछिमेकी हो, त्यो सोचेर हामीले आफूले आफूलाई बिर्सेको हुन्छौँ। हामी एउटा नारी मान्छे चाहिँ के हुन्छौँ भन्दाखेरि चाहिँ जन्मेपछि हामी कसको आइडेन्टिटीले चिन्छौँ भन्दाखेरि हाम्रो बाउको आइडेन्टिटी, फादरको आइडेन्टिटीले हामीले आफूलाई चिनिन्छ होइन। त्यसपछि हामी बिहा गर्छौँ, बिहा गरेपछि हामीलाई कसको आइडेन्टिटीले चिन्छ भन्दाखेरि हाम्रो हस्बेन्डको आइडेन्टिटीले चिन्छ। हामीले आफ्नो आइडेन्टिटी नै के भन्छ, कहीँ पनि हामीले गुमाइसकेको हुन्छ हाम्रो आइडेन्टिटी। तर मलाई के लाग्छ भनेको अहिलेको नारीले चाहिँ हामीले आफ्नै आइडेन्टिटी चाहिँ आफूले नै देखाउनु पर्ने चाहिँ हामीलाई एकदमै जरुरी छ जस्तो लाग्छ।
त्यो तपाईँको सोच है, तपाईँको हस्बेन्डबाट के यसको केही रोकटोक गर्यो कि अब उहाँ पनि मान्नुभयो?
हजुर, मेरो चाहिँ हस्बेन्ड चाहिँ, म सिङ्गल मदर हो। मेरो हस्बेन्ड चाहिँ 2020मा नै उहाँ एक्सपायर्ड हुनुभएको। र त्यसपछि चाहिँ मैले धेरै स्ट्रगलहरू गरेँ लाइफमा है। मेरो एउटा छोरा छ, 7 वर्षको छोरा छ। धेरै स्ट्रगल गरेँ। मेरो सासू ससुरा हुनुहुन्छ। अब सासू ससुराहरूको अब त्यस्तो विचारहरू, त्यस्तो सपोर्टहरूमा गर्नु हुँदैन, किनकि उहाँलाई अब यो ग्ल्यामर वर्ल्डको बारेमा थाहा पनि छैन होइन। मैले एक्लैले, मेरो एक्लैको हिम्मतले गर्दाखेरि म आज म गर्नु सक्छु भनेर चाहिँ म यो फिल्डमा आएर आफूले आफूलाई एउटा प्रुभ गर्ने, मैले मेरो आइडेन्टिटी खुद बनाउने चाहिँ मैले एउटा मौका पाएँ। त्यसको लागि चाहिँ म चाहिँ दास एन्टरटेनमेन्ट अनि अनु म्यामलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
नमस्ते, म ज्योत्सना राई, छोटा कागझोडा दार्जिलिङबाट। अनि आज एकदमै गर्व महसुस भइरहेको छ कि नारीहरू अघि आएर विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर गइरहेको छन्। त्यसमा म पनि एउटा सहभागी हुन पाएकोमा दास एन्टरटेनमेन्ट सिइओ अनु दास म्यामलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यो हामी मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टमा जानुभन्दा अगाडि मिसेस दार्जिलिङमा पनि हामीले पार्टिसिपेट 2023मा नै गरेको थियौँ। त्यसमा पनि मैले सब टाइटल है मिसेस ट्यालेन्टमा पाएको थिएँ, बेस्ट ट्यालेन्ट। अनि अहिले पनि 2023को मिसेस इस्ट इन्डियामा पनि ब्युटी पेजेन्टमा पनि सब टाइटल बेस्ट ट्यालेन्टमा नै पाएँ। अनि यसमा मलाई एकदमै गर्व महसुस भइरहेको छ, कारण मैले यो मोडलिङको फिल्डमा त म थिइनँ, तर पनि एउटा कलाकार, एउटा राइटर है, त्यो दुईवटा चाहिँ फिल्ड मलाई थाहा थियो। जब मैले बिहा गरेको थिइनँ त्यहाँदेखिकै मैले अघिदेखि नै साहित्य क्षेत्र अनि कला क्षेत्रलाई प्रतिनिधित्व गरेर आजसम्म आफ्नो पहिचान पहिल्यैबाटै बनाइसकेकी थिएँ दार्जिलिङमा। र अझै यो मोडलिङको क्षेत्रमा आउँदा चाहिँ मलाई जान्नु जरुरी थियो, मलाई के चाहिँ होला मोडलिङ। अनि एउटा मलाई लाग्छ कि के अरे कला क्षेत्र र ग्ल्यामरस यो मोडलिङ वर्ल्ड चाहिँ एकअर्कामा एउटा सिक्काको दुईवटा पाटा जस्तै हो। अनि दुईवटा क्षेत्र दुईवटा नै लिएर हिँडेको हुन्छ, होइन? हामी फिल्म इन्डस्ट्रीमा हेऱ्यौँ भने पनि र प्रायः जस्तो मोडलिङ क्षेत्रबाट फिल्म इन्डस्ट्रीतिर कला क्षेत्रमा समर्पित हुन्छन् भने म चाहिँ आज के भएको छु भने कला अनि साहित्य क्षेत्रबाट फेरि मोडलिङतिर लागेको छु है। अनि दुई प्रकारकै मैले अनुभव गरेँ। यहाँ साथीहरूले हामी एकदमै राम्रो प्रकारले हामीले आफ्नो के अरे ग्रुमिङ सेसनहरूमा हामी एउटा मिलेर गऱ्यौँ, एक्सपिरियन्स धेरै धेरै नयाँ बटुल्यौँ है। अनि आफ्नो म भन्न चाहन्छु कि अब एउटी विवाहित नारीको जीवन होइन, चुला चौका घर मात्र नभएर आफूले आफ्नो आइडेन्टिटी बनाउनु जरुरी छ। अनि यही क्षेत्र मोडलिङ क्षेत्र मात्रै नभएर सम्पूर्ण क्षेत्रमा नै हामी अरू पनि क्षेत्रहरू छ विभिन्न, सबैलाई ठाउँमा चाहिँ नारीहरू हुन त आज 21औँ शताब्दी हो, नारीहरू धेरै क्षेत्रमा आएको छन्। तर अनि दार्जिलिङ पनि हामी कहाँ कहाँ माथि पुगिसकेको छौँ, हाम्रो स्तर माथिसम्म पुगिसकेको छ। र हाम्रो स्तरको कुरो गर्नुपर्ने भने माथि पुगेको छ भने आज हामी यहाँ उभिनै हाम्रो नारीहरूको पहिचान हो, मलाई त्यस्तो लागेको छ। अनि यति भन्दै अब आउने दिनहरूमा पनि अब हामी अरू अरू पनि कन्टेस्टहरूमा हामी पार्टिसिपेट गर्नेछौँ र त्यहाँबाट पनि हामीले आफ्नो ठाउँहरू बनाउँदै जानेछौँ। अनि हाम्रो साथीहरू यहाँ अलरेडी कतिजनाले बनाइसक्नु पनि भएको छ है। र अब आउने अब हामी जस्तै विवाहित नारीहरूलाई आफ्नो स्वयं अस्तित्व, आफ्नो आइडेन्टिटी आफै बनाऊ र अगाडि आऊ भन्ने आह्वान गर्न चाहन्छु यो च्यानलको माध्यमबाट। धन्यवाद।
यो च्यानल हेरेर बसिरहनुभएका सबै दार्जिलिङ, सम्पूर्ण दार्जिलिङवासीलाई, हामी यहाँ जितेर आएका जति पनि हामी ब्युटी अब सुन्दरीहरू भनौँ त, सुन्दरीहरूको तर्फबाट तपाईँहरूलाई नमस्कार छ। अनि हामी यही भन्न चाहन्छौँ कि हामीलाई जुन चाहिँ वहाँ गएर हामीलाई जुन चाहिँ हामीले अनुभव गऱ्यौँ, त्यो चाहिँ तपाईँहरूले पनि घरमा जो विवाहित भएर ल्या अब मेरो बिहा भएर सक्यो, मेरो अब लाइफमा मेरो गर्नु केही छैन भन्ने भएर बस्नु भएको छ, उहाँहरू पनि अघि आउनुहोस्। जस्तो कि हामीले एउटा नारी भएर चाहिँ आफ्नो एउटा पहिचान चाहिँ बनाउनु पर्ने रहेछ। यो भन्दै सर्वप्रथम त हामीले मिसेस अनु म्यामलाई चाहिँ हामीले एकदमै thanks दिनुपर्छ। अनु म्यामले हामीलाई यो प्लेटफर्म दिनुभयो। योभन्दा अघि पनि हामीले मिसेस दार्जिलिङमा हामीले पार्टिसिपेट गरेका थियौँ। मिसेस दार्जिलिङमा पार्टिसिपेट गरेकोले गर्दा हामीलाई वहाँनिर केही हामीलाई अब सहायता भयो। हामीलाई त्यहाँ वकहरू, ऱ्याम्प वकहरू गर्दा, मान्छेसँग पब्लिक फेस गर्दाखेरि। त्योभन्दा अगाडि चाहिँ हामी मिसेस मनु म्यामलाई पनि हामी thanks दिन चाहन्छौँ, किनभने मिसेस दार्जिलिङको थ्रुबाट नै हामीले मिसेस इस्ट इन्डियामा हामी जान हामी सक्षम भयौँ है। अनि यो सँगसँगै हामीले चाहिँ रिजु सरलाई, जसले चाहिँ हामीलाई एकदमै ग्रुमिङ गर्नुमा हामीलाई सहायता गर्नुभयो, रिजु सरलाई पनि हामी thanks दिन चाहन्छौँ। यति भन्दै हामी यहाँ दार्जिलिङमा, दार्जिलिङ मात्रै नभएर सम्पूर्ण जग्गामा बसिरहेका जति पनि विवाहित नारीहरू छन्, उनीहरू पनि आफ्नो पहिचान बनाउनुको लागि चाहिँ आउनुहोस्, किनभने नारी केवल भान्साघरको लागि मात्र होइन, तपाईँहरूले आफ्नो कुनै पनि फिल्डमा आफ्नो तपाईँले पहिचान बनाउन सक्नुहुन्छ। धन्यवाद।